अबेला सुत्नु भएको थियो, एकछिन आराम गर्नु भएको छ।
बिहान बिहान कराउँछ, काम नपाएर। मैले कान्छीलाई बोलाएको त अनि। हरे शिव, हरे शिव, हरे शिव।
पानी खाने पनि कान्छी नै चाहिने, कस्तो हो यो?
ओहो, आमा, मलाई बोलाउनु भयो है? लौ न, त उज्यालो भइसकेछ, लौ न। लौ न, केटकेटी, ओहो, ढिलो पो भइसकेछ, लौ न। लौ न, अँ, कस्तो ढिला भइसकेछ त।
भाउजू उठ्नुभयो? सुतेको भए हुन्थ्यो नि।
सुत्न त सुत्नु हुन्थ्यो नि नानी, यस्तो ढिला भइसकेछ, केटकेटी स्कुल पठाउनु पर्ने, के के सबै गरिसक्नु भएछ त नानी यहाँ त।
ल, चिया खानुहोस्, खाना बनाइसकेँ मैले।
मलाई उठाउनु पर्थ्यो नि त, म त सुत्या सुत्दै भएछ आज थकाइ लागेर नि।
तपाईँ पनि कहिलेकाहीँ आराम गर्नुहोस् भनेर छोडिदिएको नि भाउजू, कहिलेकाहीँ त हामी पनि घरको काम गरौँ न।
कस्तो मिठो चिया पकाउनु भएछ, ल म नुहाइधुवाइ गरेर आउँछु है नानी।
कान्छी, ए कान्छी, चिया ल्याइ त बाबा, मलाई घाँटी तलतल भयो।
कति कान्छी कान्छी हो, ल चिया, भाउजू भर्खर उठेर नुहाइधुवाइ गर्न जानुभएछ, ल चिया।
तँलाई जाने भएर किन आउनु पर्यो? तँलाई बोलाएको हो, कान्छी खोइ? हिजो पनि त्यसको अनुहारै देखाएको छैन मैले।
खालि कान्छी कान्छी, कस्तो कान्छी हो?
लौ न नि, त कस्तो ढिला भएछ, केटकेटी उठ, उठ। के भयो? किन कराउनु भयो? म आउँदै थिएँ त। किन कराउनु भयो? म आउँदै थिएँ त।
कान्छी, मेरो टाउको दुखेर हेर, टाउको दुख्यो, खुट्टा झमझम भयो, के के भयो, के के भयो मलाई।
खै आमा, सानो ज्वरो आएको छ कि? ज्वरो त आएको छैन, अस्ति भर्खर रुगा मर्केर निको भएन। कति फेरि खै सानो? ल, एकछिन आराम गरेर बस्नु, मलाई केटकेटी स्कुल पठाउनु पर्यो। कति कस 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 गरेर। ए, केटकेटी
के को ज्वरो आउने नि बुढी आमालाई? हिजोदेखि भाउजूको अनुहार नदेखेर नि।
ओ, म त स्कुल नजाने। म पनि नजाने।
के भयो फेरि, किन स्कुल नजाने भन्छ नि यिनीहरू?
सबैजनाले हामीलाई किच्याउँछ, हामीसँग बोल्दा पनि बोल्दैन। म यो थोत्रो झोला बोकेर म स्कुल जाँदिनँ, सबैजनाले खिसी गर्छन्।
फेरि भन त, के भन्यो कि मैले सुनिनँ, फेरि भन।
म यो थोत्रो झोला बोकेर म स्कुल जाँदिनँ, सबैजनाले खिसी गर्छन्।
अब तिमीहरूलाई मैले हरेक वर्ष नयाँ झोला कहाँबाट किनिदिनु त नि? अस्ति भर्खर किन्दा होइन?
अँ, म पनि स्कुल नजाने। नयाँ स्कुलको लुगा नकिनेर 2 वर्ष नै भइसक्यो।
ल, अब त्यस्तो भनेर मैले कहाँबाट नयाँ झोला लिएर आउनु सक्थेँ? तिमीहरूलाई हरेक वर्ष मैले कहाँबाट पुर्याउने? नानी, म त सक्दिनँ, यिनीहरूलाई सम्झाउनु न।
के भयो त्यस्तो? त्यस्तो कुरामा चित्त दुखाउनु हुँदैन। के भयो?
हामी स्कुल जान मन छैन, किनभने सबै साथीहरू हामीलाई किच्याउँछ। फुपू, हामी त स्कुल नजाने। म पनि नजाने।
त्यस्तो भनेर कहाँ हुन्छ? स्कुल त जानु परिहाल्यो नि। अब त्यस्तो सानोतिनो कुरामा चित्त दुखाएर हुन्छ?
फुपू, यस्तो बुली गर्नुलाई राम्रो हो र?
होइन, कसैले पनि कसैलाई बुली गर्नु राम्रो होइन।
तर पनि यो देखेर सम्झेर म स्कुल नै जान मन लाग्दैन। फुपू, गरिब हुन नराम्रो हो?
होइन, गरिब हुनु पक्कै पनि नराम्रो होइन। मनको गरिब हुनु चाहिँ साँच्चीकै नराम्रो हो।
फुपू, किन यस्तो बुली गरेको? फुपू, यस्तो बुली गर्नुलाई राम्रो हो र?
होइन, कसैले पनि कसैलाई बुली गर्नु राम्रो होइन।
ल, तिमीहरू खाना खाएर स्कुल जाऊ, कति कनकन गरेर फुपूसँग।
अनि फुपू, यस्तो बुली गरेपछि के गर्ने हो?
कसैले पनि तिमीहरूलाई बुली गर्यो भने स्कुलमा छौ भने आफ्नो टिचरहरूलाई भन्नुपर्छ, अनि घरमा छौ भने बुबा आमा अथवा कोही ठुलो मान्छेलाई भन्नुपर्छ।
तर पनि यो देखेर सम्झेर म स्कुल नै जान मन लाग्दैन। फुपू, हजुर हामीसँग स्कुल आइसु न, अनि सरसँग बोल्छु न।
हुन्छ, म तिमीहरूसँगै तिमीहरूको स्कुल जाउँला अनि तिमीहरूको सरसँग गफ गरौँला।
ल, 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 कति गनगन गरेर नानी, टेम्पल जाने बेला भएन, जानु, हत्तेरी, ल स्कुल जाऊ छिटो, घन्टी बज्ने बेला भइसक्यो नि, ल,
होइन, त्यही त नि, कति ढिलो गरेको यो नानी, लैजा त स्कुल लैजा।
ल, ल, जाऊ।
ल, ल, जाऊ, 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 स्कुल जाऊ।
राम्रोसँग पढ है।
यो कान्छीले कति खिचिस गरे?
हैरान बनाउने बिहानभरि यिनीहरूले मलाई। कान्छी, हजुर आमा, हजुर, भोक लागिसक्यो होला नि आमालाई।
भोक लाग्यो, भोक लाग्यो, बापरे।
आमा, म यिनीहरूलाई नपन्छाएसम्म त आमालाई त भोक लाग्यो होला, सुगरको रोगी। ल आमा, मैले अलिकति मोही बनाएको छु, ल खानु। तातो पानी त यहीँ छ नि होइन?
ले ल तातो पानी।
हैरान बनाएँ, बल्ल गयो ल।
अनि कान्छी, कान्छाको केही खबर खबर आयो?
केही खबर आएको छैन आमा, यत्रो दिन भइसक्यो, अत्तो पत्तो छैन। म त पिरले भुतुक्कै भइसक्यो। उहाँको लागि ज्यान पो जोखिममा छ कि बिरामी पो हुनुभयो कि, अत्तो पत्तो छैन आमा। घर खर्च चलाउन नि गाह्रो भइसक्यो मलाई त।
ल ल, पिर नगर, पिर नगर, म नानीलाई लिन बुझ्न पठाउँला। अनि साँच्चै उहाँ ठुली र छोराछोरी आउने होइन, नाति नातिनी आउने होइन नि त भोलि त, आज बेलुका?
हो भने आमा, अब आउने त हो, घरमा केही जोडजाम गरेको छैन, खानेकुरा किन्न जानुपर्ने छ, पैसा पनि छैन आमा, यसो मिठो चोखो पकाएर खुवाउनु पर्ने, केही छैन आमा। अब त्यत्रो टाढोबाट आउने है आमा, बरु नानी क्याम्पसबाट आएपछि यसो बजार पठाउनु पर्ला है आमा।
पठा पठा, नानीलाई पठा, सबै काम त्यसैले गर्छ। अब के के व्यवस्था गर्नुपर्ने हो, खानाको सुत्नको व्यवस्था गर, आफ्नो पनि ख्याल गर, सुकेर यति भइछेस्।
आफ्नो त के गर्नु आमा, पिरले बुटुक्कै हुन्छु, रातभरि निद्रा लाग्दैन।
ए, हामीलाई हाँस उठ्यो रोएन है। हामीलाई रुन मन लागेन, हाँस उठ्यो।
पनि यत्रो महिना भइसक्यो, पैसा पठाएको छैन, न उहाँको ज्यान नै जोखिममा परिसक्यो कि, अत्तो पत्तो छैन। बुढेसकालमा जोगाएर राखौँला, छोराछोरीलाई राम्रै स्कुल पढाउला, अलिकति भए पनि स्कुलले बाँचुला भनेर विदेश पठाएको मैले यस्तो
Are you not doing drama? What are you? He's gonna be my boss.
ढिक्क
Wait, so I'm the boss, you're my assistant, and you're supervisor. No, wait, I'm a boss.
भइसक्यो आमा।
No, I'm boss, you're my boss.
कहाँबाट पुऱ्याउनु?
ए, नरु, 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 नरु। अनि त्यो स्कुलको फिस चाहिँ 2 महिनासम्म नतिरेको कुरा भन्नु पर्दैन मलाई? अनि स्कुलबाट केटा केटा निकाल्थ्यो भने के गर्ने हो? यस्तो पनि हुन्छ? ल। ए, तेरो भत्ताबाट आएको जस्तो पैसा छ, यो लगेर फिस तिर्दिहाल पहिला। अनि त्यो के के किन्नु पर्ने हो, किनमेल गर्नुपर्ने सबै किनमेल गर। आएकालाई त खुवाउनु परिहाल्यो नि। पिर नगर, पिर नगर। कान्छाको पनि खबर ल, जा, जा, जा।
हजुरको पैसा मात्रै कति चलाउनु आमा, यो विदेश कामले यसो व्यापार गरौँला, औषधि किनौँला भनेर राखेको पैसा घर खर्चमा चलाउँदा चलाउँदा मलाई त साह्रो गाह्रो लाग्छ आमा।
के गर्छ यस्तै पनि? ए, होइन, सुन, यो पैसा चाहिँ त्यो हामी सबैको पैसा होइन र? तिम्रो सधैँ नि मलाई हेर्न के काम मलाई यो पैसाको? जा, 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 गएर पैसा तिर्दिहाल, फिस तिर्दिहाल, खानेकुराहरू गर, जा, जा।
हजुर नभएको भए त म के गर्थेँ होला आमा?
Can I buy everybody?
स्कुलमा।
हजुर, थाहा छ कि फुपू आज गएछ स्कुलमा? फुपू आज स्कुलमा आएर सरसँग बस्यो।
सरले हामीलाई भनेको कसैले बुली गर्दैन, हेप्दैन।
Woohoo, no more bullying. Wow, कस्तो मिठो मिठो खाना पाकेको छ।
यो के पाकिरहेको छ?
मासु पनि रहेछ।
ओहो, के को तयारी हो भाउजू यस्तो?
आज के त नानी, उता विदेशबाट भाउजू अनि भाइ बहिनी आउने के, अनि यसो मिठो चोखो त पकाउनै पर्यो नि भनेर यसो आज यसो गरेको नि जोडजाम। ल आमालाई ल चिया दिनु त आमा। नानी, मैले त भ्याएको पनि छैन, भ्याइ नभ्याइ पकाउँदा गर्दा।
अनि भाउजू, ठुल्दाई भाउजू पनि यही घरको सदस्य होइन र? यत्रो 84 व्यञ्जन बनाउनु पर्छ, आफ्नो घाँटी हेरेर पो हानिदिनुपर्छ त। आमा, ल चिया।
तँलाई कति कराउनु पर्छ है? आफ्नो घरका आएका पाहुनालाई खुवाउनु परेन? तिनीहरूले दुःख सुख खान जानेछन् र? जान्ने भनेर जतिखेर पनि कराउँछ।
सबैलाई खुवाएर ऋणमा डुब्ने काम पनि खुब राम्रो हो नि। सानदाईको अत्तो पत्तो छैन, ठुल्दाई भाउजू यत्रो वर्ष भयो बाहिर गएको, तपाईँलाई कहिले एकताल फोन गरे, एक सुका पैसा पठाए? अहिले घरको हकिकत के छ भनेर बुझ्न आएको हो नि भाउजू।
अरे नानी, कस्तो गर्नुभएको आमालाई? अत्तेरी, त्यसरी नभन्नु न, आखिर आफ्नो मान्छे त सधैँ चाहिन्छ नि।
ए, ए, कान्छी, यो ए केही छैन, यो पढे लेखेर के गर्नु? यो कसैको बुद्धि व्यवहार भए त केही जाने भए त के गर्नु? बेइज्जत गर्छ।
घरमा जे पाक्छ त्यही खाइहाल्नुहुन्छ नि।
त्यस्तो भनेर हुँदैन नि नानी, आफन्त भनेको आफन्त हो, बल्ल बल्ल आउनु भएको छ, त्यति त गर्नु परिहाल्यो नि।
ए भगवान्, कति ठुलो मुख र सानो चित्त गराइ यसले। ए कान्छी, तैँले नै गर है ल, मलाई यसको केही भर छैन।
होइन, के भएको यो घरका सासु बुहारी अरू घरमा त मिल्दैन, कहिले सासु बुहारी यो घरमा त के हो, छोरीलाई पो देखि। ओहो, ठुलो भाउजू दर्शन।
दर्शन नानी, दर्शन, केटाकेटी दर्शन। ओहो, ठुलो मामी आउनुभएछ, ल सबजनाले दर्शन गर।
दर्शन, दर्शन।
कतिवटा बच्चा बच्ची रहेछ? तिनटा।
आमा, आमा, ढोक अरे आमा।
भाग्यमानी भएस्, भाग्यमानी भएस्, राम्रै आयो।
के हुनु नि आमा, राम्रै आइपुगेँ नि, तर यो बाटोमा कति धुलो के आमा, मलाई त छ्याछ्या भइसक्यो यो धुलोले, एलर्जी भयो क्या आमा, एलर्जी। यो अनि खाल्डो कति हुन्थ्यो बाटोमा, ट्याक्सीले उफारेर उफारेर ढाडै भाँच्यो मेरो त। काउच छैन आमा, यो भुइँमा त बस्न सकिएन आमा, काउच चाहियो मलाई त।
ओहो, ठुलो भाउजू गाह्रै पो भयो। यत्रो वर्ष यहीँ जन्मेर हुर्केर केही समयलाई बाहिर जानुभएको थियो, नाटक।
अरे नानी, के हो?
अब के गर्नु त नानी, अब देशमा नअटाएर विदेश जानु पर्यो, उतैको भइन्छ क्या।
अरे कति गर्दा ल, भोक लागेर होला त्यति परदेखिको, म खानेकुरा तयार पार्छु ल।
हे, त्यसो त कराएर क्याउले जितिन नानी, सहयोग गर भाउजूलाई, खाना त्यो सबैजनालाई, बिचरा भोकाएर आएका।
Mom, I can't eat dal bhat again. I need my protein, carbs, and balanced diet. यही छ खाना, protein, carbs र balanced diet.
यहाँ हेर सेरा सिस्टर, मासु र दाल प्रोटिन हो र भात कार्ब्स हो। त्यसलाई भन्छन् balanced diet.
Mom, they know English? Oh, yes, sister, we know English.
Mom, I need juice. Mom, I want phone.
हेर्नु न आमा, हेर न बहिनी, मलाई त हैरान लाउँछन् नि यिनीहरूले। एउटा हातमा फोन, एउटा हातमा जुस दिएर 1 घन्टा लाएर भात खुवाउँछु नि मैले त। म त दिक्कै हुन्छु नि आमा।
हेर त आमा, टन्नै जुस छ, तर सुन्तलाको बोटमा।
त्यो पनि 100% organic.
मामु, मलाई दिदीले जिस्कायो।
अरे फेरि बल्ल बल्ल आएका भाइ बहिनीलाई के जिस्काएका त? तिमीहरूले आज स्कुलमा बुली भन्ने कुरा सुने पढेर आएको होइन? टिचरसँग सल्लाह गफ गरेर आएको होइन? अनि भाइ बहिनीलाई यसरी जिस्काएपछि त यही त हो नि बुली भनेको।
केही छैन, केही
त्यस्तो गर्नु हुँदैन नि बा, बल्ल बल्ल आएका भाइ बहिनीलाई।
केही छैन बहिनी, केही छैन। बच्चाहरू न एकैछिनमा अहिले मिलिहाल्छन् नि, केही छैन।
मामु, मलाई निन्द्रा लाग्यो।
ल, बच्चाहरूलाई निन्द्रा लागेको छ त, जाऊ हिँड बच्चाहरू, मसँगै जाऊ, म लिएर जान्छु यिनीहरूलाई ल।
हामी त बेड सेयर गर्दैन।
म मेरो सेरा सिस्टर हिँडी गर्यो अनि सेकेन्डबाट सोधेको।
Oh my gosh, where's the mattress? I can't sleep on the floor.
यो म्याट्रेस होइन, यो दसना हो। अनि यो पिलो होइन, यो तकिया हो।
अनि यो ब्ल्याङ्केट होइन, यो सिरक हो।
कस्तो छ ब्याग, राम्रो छ बहिनी?
ल, म तिमीहरूलाई एउटा कथा भन्छु। राम भन्ने राजा थिए। उनी राजा भए पनि एक दिन वनवास जानु पर्यो अनि भुइँमा सुत्नु पर्यो।
Interesting.
ओहो, के के हो, गिफ्टहरू पो छ क्या हो जस्तो छ त।
हो नि नानी, अब यस्तो नानीको अलिक मुख छुच्चो भयो नि, मैले ल्याइदिएको छु क्या। यो लिपस्टिक छ, अनि यो म्याकको लिपस्टिक, अनि त्यस पछाडि पलिस छ क्या नानी।
म त आइफोन 17 ल्याइदिनुहुन्छ होला भनेको नि, यस्तो पाउडर अब के के ल्याइदिनु।
ए बाबा हो, पैसा फोनमा फल्छ त नानी विदेशमा, आफ्नै त छैन आइफोन 17।
अनि ठुली, के छ त नि बा ठुलेको हालखबर? त्यसले त आमालाई बिर्स्यो, 10 वर्ष भइसक्यो विदेश गएको, एकचोटि फोन पनि गर्दैन, चिठी पनि पठाउन्न। सानो हुँदाखेरि आमा, आमा, आमा भन्दै मेरो वरिपरि हिँड्थ्यो। त्यहाँ यो बुढी आमाको याद आउँदैन रे?
के हुन्थ्यो र आमा, हजुरहरूलाई आफ्नैलाई माया मारेर त कहाँ सकिन्थ्यो र आमा? अब त्यही विदेश, त्यही काम, त्यही घर, बिहानदेखि बेलुकासम्म दौडेको दौडे आमा। कहिले त सासै नफेरे जस्तो पो हुन्छ त। बरु सानो बाबुको हालखबर के छ आमा? के छ बहिनी?
के हुन्थ्यो दिदी?
फेरि रोए, फेरि रोए।
अत्तो पत्तो छैन, चिठीको जवाफ पनि आउँदैन।
पुयो रुन।
सास पनि कहाँबाट जाला भइसक्यो।
के भने? के रे? 6 महिना भइसक्यो रे? ओहो, अनि 6-6 महिनासम्म खबर, खोज खबर गर्नु पर्दैन त?
हो त नि, हामीले कति फोन गर्न प्रयास गर्यौँ, फोनै लाग्दैन।
ओहो, फोन नम्बर भए त फोन गर्थे नि, मसँग त यहाँ फोन छ नि।
छ, छ फोन। आमा खोइ, डायरी थियो नि, खोइ दिनु त।
ल, म फोन लाउँछु है, ल, नआत्तिनु, नआत्त बहिनी, नआत्त। हेलो, हेलो, हजुर। हो, हामी नेपालबाट क्या, हजुरको कम्पनीमा हरि शर्मा काम गर्न जानुभएको थिएन? खोइ त, उहाँसँग त खोज खबरै छैन, अत्तो पत्तो छैन। यस्तो पनि हुन्छ? हामीलाई त खबर चाहियो उहाँको। के रे? अस्पतालमा हुनुहुन्छ रे? ल, 6 महिना भइसक्यो रे। ओहो, ल नि त, हामीलाई त फोन नम्बर चाहियो अस्पतालको। अस्पतालको बेडको नम्बर दिनुहोस् न, फोन नम्बर दिन मिल्छ सर? ल, फोन नम्बर टिपौँ त बहिनी। 6597657273। ल, ल, बहिनी नआत्त बहिनी, म फोन लाउँछु, ल, नआत्त। हेलो, हेलो, बाबु, हरि बाबु, म ठुली भाउजू क्या, नेपालबाट। अँ बाबु, म नेपालमा आएको छु नि अहिले। कहाँ हो तपाईँ? अस्पतालमा छु रे। ओहो, बर्बादै भएछ नि बाबु यो त। ल, एकछिन कान्छीसँग कुरा गर्नु त बाबु, लाउनु त, तुरुन्तै कुरा गर्नु त।
ए बुढो, के हो त नि यस्तो अत्तो पत्तो नगरेर यत्रो महिनासम्म? पैसा छैन रे? के भयो त पैसा नभएर? आउनुहोस् घर। भोलि नै आउनुहोस्। जे छ त्यही खाउँला, जे छ जस्तोसुकै गरेर बसौँला। परेन त्यहाँ बस्नलाई। के भन्ने, पैसा छैन रे? के गर्ने? मेरो एउटा बिरामी छ, म त्यही बेचिदिन्छु। भोलि नै घर आउनुहोस्।
पर्दैन त्यसरी बस्न। फोन देऊ त, ल, देऊ। बाबु, यसरी विदेशमा बसेर भएन बाबु, यो भएन यो। भोलि नै नेपाल आउने चाँजो पाँजो मिलाउनु पर्यो बाबु। हजुर, यो अब यो भोलि नै यहीँ आएर स्वास्थ्य उपचार गर्ने, अब यहीँ आएर घर व्यवहार मिलाउनु पर्यो बाबु। अब पैसाको चिन्ता नगर्ने, हजुरहरूलाई यस्तो आपद विपदमा राखेर हामीलाई पनि धन कहाँ चाहिएको छ र? र म एक महिना नेपाल बस्छु बाबु, यो मेरो नम्बर हो, सेभ गर्नुहोस् र यसमा खबर पाऊ है बाबु, छिट्टै खबर पाऊ।
ठुली, के भन्यो कान्छाले?
ओहो आमा, बर्बादै भएछ नि आमा, बर्बादै भएछ। ए, 6 महिना अस्पताल बस्नु भएछ, गएको सबै पैसा पनि सकियो रे, भएको पैसा पनि सकिएछ, अलिअलि कमाएको पनि सकिएछ, अनि उल्टो ऋण लागेछ आमा। अनि कुन मुखले नेपाल जाऊ भनेर छटपटिएर पो बस्नु भएको रहेछ, अनि खबर गर्नु नभएको रहेछ नि आमा।
अँ, हो त नि, होइन, मैले त त्यसलाई नजा भनेकै हो। अब झन् यहाँ यति राम्रो जागिर थियो, यहीँ गर भनेको मानेन। र अहिलेसम्म अत्तो पत्तो छैन, केही उस छैन। कति दुःख दियो केटोले पनि, कति त सतायो।
कुन दिनमा मलाई दशा लाएर मैले पठाएछु, अरे शिव।
हो त नि, हामीले त नजानु भनेकै हो नि दाइलाई, यति राम्रो जागिर थियो यहाँ।
हो नि आमा, अब हजुरहरूले भनेको कुरा देख्छु, तर यी मेरै यी आफ्नै आँखाले, यो हाम्रो मात्र घरको कथा कहाँ हो र आमा? यी आँखाले मैले ती आमा बाउ दिन रात अहोरात्र परिवारको सुख र खुसीको लागि खटेको देखेको छु आमा। यो त साह्रै नमजा, साह्रै नमिठो कथा पो छ त विदेशमा।
त्यहाँ पनि त्यस्तै त हो नि ठुली, गाउँ रित्तिसक्यो, देशै रित्तिसक्यो, दुईटा भएका छन्, उस्तै पऱ्यो भने लास उठाउने मान्छे छैनन्, मलामी जाने मान्छे छैनन्। अब दुईटा भएका छोराहरूलाई विदेशमा पठाएर यो मन यति पोल्या छ, यही बुढी आमालाई थाहा छ।
हो नि आमा, ठिक भन्नुभयो। तर मलाई एउटा लागेको कुरा नि आमा, हामी केटी मान्छे पनि आफूले आर्जेका डिग्री जति बाकसमा थन्काएर यही घरको चुलो चौको गरेर बसेर समाजमा परिवर्तन हुन्न क्या आमा। समाजमा त केटी मान्छे आर्थिक रूपमा सबल हुनु पर्यो नि आमा।
हो त नि, मैले भाउजूलाई कति पटक भने दुवैजनाले जागिर खायो भने पैसाको जोहो पनि टर्थ्यो, यो घरको सानोतिनो काम त यसै उसै टरिहाल्छ नि। आमा पनि हुनुहुन्छ, म पनि छु, जिल्लामा प्रथम भएकी हाम्री भाउजूलाई जागिरको के समस्या छ र? आज भने आजै पाइहाल्नुहुन्छ नि।
हो कान्छी, हेर, यो ठुली र नानीले भनेको कुरा चाहिँ मलाई साह्रै चित्त बुझ्यो। हेर, हाम्रो जमाना जस्तो कहाँ छ र? हाम्रो त एउटाको कमाइले घर चल्थ्यो, अहिले त कहाँ त्यस्तो छ र बा? त्यो तैँले पनि यसो दुई चार पैसा कमाइस् भने कान्छा पनि यहाँ आउन पाउँथ्यो, दुईजनाको घरले घर खर्च त चल्थ्यो। तिमीहरू सँगै भए मलाई पनि कति आनन्द हुन्थ्यो, छोराछोरीलाई पनि आनन्द हुन्थ्यो। तँ भोलि नै काम गर्न जा, त्यो काम न काशीले त त्यो धुलो लाएर बसेको छ तेरो डिग्री। साह्रै सार सुसार गरी सानैबाट आएर बच्चा बच्ची पनि हुर्के, घरको काम जसो तसो गरौँला। हेर, अब जागिर खोज तैँले पनि।
हो आमा, एकदम ठिक भन्नुभयो। केटी मान्छेले आफ्नो घरबाट निस्केर काम गरेर श्रीमानको काममा काँधमा काँध मिलाए मात्र एउटै रथको दुई पाङ्ग्रा हुन्छ अनि आर्थिक सबलता हुन्छ, परिवर्तन आउँछ। तर मलाई यसबाट ठुलो ग्लानि भयो आमा, नेपाल आएर। हामी आफ्नै विदेशमा हजुरको ठुलो छोरा, हामी संसार आफ्नै संसार र आफ्नै सङ्घर्षमा हरायौँ। हजुरहरूलाई यहाँ यत्रो आपद पर्यो, विपद पर्यो, आफ्नो कर्तव्य दायित्व केही पनि सोधेनौँ। यसमा मलाई ठुलो ग्लानि छ आमा, ठुलो ग्लानि छ।
ल कान्छी, ठुली जसरी भने कान्छीलाई बोलाएर लिएर आइज।
अब यो
यसलाई यहाँ बोलाएर लिएर आइज, यिनीहरूलाई दुईजनालाई सँगै गराउन पाएँ म कति आनन्दले मर्ने थिएँ।
हो आमा, हो। तर अब यो अब अहिले अब बितेका कुरालाई त सल्टाउन सकिएन आमा। तर अब आउने दिनमा चाहिँ हामीले बाचा गर्यौँ आमा, साना बाबुलाई कान्छीलाई आर्थिक रूपमा सहयोग गरेर आफ्नो खुट्टामा उभ्याउने जिम्मा हामीले लियौँ आमा।
के को मर्ने कुरा गरे नि आमा, तपाईँ त हामी सबैलाई चाहिन्छ नि।
अब बाँच्छु नि, त चोखालाई डाँडा बिहा गरेर डाँडा
कति कति गरेकी छोरीलाई।
तर हेर, आज मलाई कस्तो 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 खुसी लाग्यो। ओहो, हेर त, गफ गर्दा गर्दै त उज्यालो भइसकेछ। आज भने साँच्चै यो जिन्दगीमा चाहिँ अँध्यारो रात कटेर चाहिँ एउटा उज्यालोको आशाको किरण आएको हो कि जस्तो भयो मलाई त। हेर, अब कान्छा पनि आए, तिमीहरू परिवारसँगै भए कति राम्रो हुन्थ्यो, दसैँ पनि रमाइलो हुन्थ्यो। तर कति बाआमा छन् अझै पनि आफ्नो चाहिँ छोरालाई चाहिँ कुरेर बसिरहेको होलान्, सन्तानलाई कुरेर बसिरहेको होलान्। आँगनभरि चाहिँ बारीभरि चाहिँ तिहारे फुलहरू, गोदावरी फुल फुलिरहेको होला, सेलरोटी पाकिरहेका होलान्, ती बुढा आँखाले थालभरि अक्षता लिएर कुरिरहेको होलान्। अब यस्तो चाहिँ यस्तो परिवार पाल्नको लागि कुनै पनि सन्तान विदेशिन नपरोस्, टाढा हुन नपरोस्, परिवारसँगै बस्न पाऊन्। दुर्गा भवानीसित म त यही प्रार्थना गर्छु। हामी सबैले पनि यही प्रार्थना गरौँ। हाम्रो दसैँ यसमा सफल हुन्छ।
धन्यवाद।